यो जग्गा हेर्नुहोस् अनि तपाईँलाई म एउटा दृश्य देखाउँछु। त्यो देखाइसकेपछि ठ्याक्क तपाईँलाई थाहा हुन्छ यो जग्गा कहाँ हो भनेर।
यो जग्गाको नाम चाहिँ मामरिङ भन्छ भने यो चाहिँ नामथाङ रातिपानी कन्स्टिट्युन्सीको अन्डरमा आउँछ र यहाँ पारिपट्टि देखेको आइबिएम हो भने आधी भाग सिक्किमको पर्छ, त्यो यतापट्टि आधी भाग बेङ्गालको पर्छ अनि त्यसलाई जोडाउने काम चाहिँ त्यो ब्रिजले गरिएको छ भने यसै निर्वाचन क्षेत्रको माननीय विधायक श्री सञ्जित खरेल सरले चाहिँ यो नामथाङ रातिपानी कन्स्टिट्युन्सीको अन्डरमा यहाँबाट अगाडि गएको रोडको डिलडिलमा जहाँ एकदमै राम्रो राम्रो भ्यू पोइन्टहरू थियो त्यो भ्यू पोइन्टहरूलाई चाहिँ ब्युटिफिकेसन गर्नुभएको छ र एउटा पर्यटक क्षेत्रको निम्ति यसले यहाँबाट हिँड्दै गरेको पर्यटनहरूको निम्ति चाहिँ ध्यान आकर्षण गराउने काम गरेको छ भने यहाँनिर अहिले धेरैजना मानिसहरू निस्किएर फोटो खिच्ने, भिडियो बनाउने गर्ने गर्छ भने जति पनि यहाँबाट सुरु भएर गएको नामथाङ पुगिन्जेलसम्मको रोड साइडमा अहिले धेरै राम्रो राम्रो ब्युटिफिकेसनहरू गर्नुभएको छ। हेरेर तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया जनाइदिनु होला।
अब तपाईँलाई याद भयो यो जग्गा कहाँ हो भनेर। यो तल देखेको चाहिँ अटल सेतु ब्रिज हो, जुन चाहिँ 1 किलोमिटर छ, जसले सिक्किम अनि वेस्ट बेङ्गललाई जोडाउने काम गरेको छ भने यो पाटा भाग तपाईँको वेस्ट बेङ्गल पऱ्यो भने यतापट्टि भाग सिक्किमको पर्छ। अनि यो उतापट्टि देखेको घरहरू भएको चाहिँ आइबिएम हो यहाँको। यहाँ चाहिँ धेरै मात्रामा वर्कर्सहरू बस्ने गर्छ भने यहाँ पारिपट्टि welcome Sikkim पनि लेखेको छ, welcome to Sikkim भनेर, the green state of India भनेर पारिपट्टि लेखेको रहेछ।
अहिले यो जग्गामा सासानो दोकानहरू पनि खोलिएको छ, जहाँनिर यहाँका लोकल्सहरूले सासानो दोकानहरू खोलेर आफ्नो व्यवसाय पनि सुरु गरेका छन् भने तपाईँहरूलाई माननीय विधायकज्यूको यो कार्य कस्तो लाग्यो कृपया गरेर तपाईँले कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया जनाइदिनु होला अनि तपाईँहरूको साथीहरूसँग यो भिडियोलाई सेयर पनि गरिदिनु होस् भनेर अनुरोध गर्न चाहन्छु।